सवारी दुर्घटनामा झापामा 2 जनाको मृत्यु। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि झापामा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सुरु गर्यो जनकपुरबाट चुनावी अभियान। बालेन शाह र रवि लामिछानेको क्रेज देखेर पुराना दलहरूको पसिना छुटे। रासपाले कसलाई दियो त टिकट, यो कहाँबाट लड्दैछ चुनाव? प्रतिबन्ध फुकुवापछि ओली पहिलो पटक झापामा। मनोनयनका लागि झापा पुगे केपी शर्मा ओली। कञ्चनपुर 2 मा प्रचण्डले दिए 2 जनालाई टिकट। विप्लव माओवादीको युटर्न, शीर्ष नेताहरू निर्वाचन नलड्ने। आशिका तामाङलाई रासपाले दियो टिकट। धादिङबाट आशिका तामाङ निर्वाचन लड्दै। एमाले अध्यक्ष केपी शर्मा ओली झापामा उत्रिँदा चुच्चे नक्सासहित कार्यकर्ताले गरे भव्य स्वागत। ओलीलाई योगेशको आग्रह, केही क्षेत्रमा उम्मेद्वार मिलाउनुस्, म किचलो गर्दिन। लुम्बिनी प्रदेशमा साबिक माओवादीका आधा दर्जन सिनियर नेताहरू टिकटविहीन। मधेसका पूर्व मुख्यमन्त्री सिंहले दिए संसद पदबाट राजीनामा। कांग्रेसले लोकतन्त्रको मर्म र बीपी कोइरालाको सिद्धान्त बिर्सिँदै गएकाले पार्टी त्यागे डाक्टर अबुल हुसेन। उम्मेदवारी दर्ताका लागि झापा पुगे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। जेनजी आन्दोलनपछि पहिलो पटक झापामा केपी ओलीको ल्यान्डिङ। रासपाबाट बालेनको कोटामा रूपन्देही 1 र 2 को टिकट विष्णु पौडेलसँग आशिष भिड्ने। रासपामा चुनाव लड्न कार्यकारी निर्देशक गजुरेलले दिए राजीनामा। काठमाडौँको 3 क्षेत्रमा रासपाको उम्मेद्वारको टुङ्गो। लोछार जस्तो पर्वले उज्यालो दिएको छ अध्यक्ष केपी शर्मा ओली। तीन चरणमा प्रतिनिधि सभाको उम्मेद्वार टुङ्गो लगाउँदै नेपाली काङ्ग्रेस 5 वर्षका लागि निर्वाचित। राजीनामा मार्फत जनमतको अपमानसहित के के भयो त? कुन कुन मेयरले दिए राजीनामा? सुनसरीमा 4 जगदीशको टिकट खोसियो। एमालेको अर्घाखाँचीमा पीताम्बर भूषाल उठ्ने। विदेशी हस्तक्षेप र तोडफोडले देश थिलो थिलो बनेको अवस्थामा सबै एकताबद्ध हुनुपर्छ, झलनाथ खनाल। र काङ्ग्रेसको विवाद सुल्झाउन देउवा पक्ष तयार। सहमतिको खाका बनाउन नेताहरू छलफलमा। सभापति गगन थापा र देउवा समूहबीच संवाद, मिलेर निर्वाचनमा जान सक्ने संकेत। अदालत जाने पक्षमा थिएनन् पूर्णबहादुर खड्का, नैतिक जिम्मेवारी लिँदै चुनाव नउठ्ने भनाई। उत्पीडित समुदायको आधिकारिक सङ्घर्ष। र झापा क्षेत्र नम्बर 2 मा चुनावी रोचकता एकैसाथ प्रतिस्पर्धामा सभामुख घिमिरे र उपसभामुख मगर। रासपाले टुङ्गायो 33 क्षेत्रको उम्मेद्वार। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सामाजिक अभियन्ता आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उम्मेद्वार बनेकी छन्। उनलाई रासपाले धादिङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउँदै टिकट दिएको जनाइएको छ। तामाङलाई रासपाको पार्टी कार्यालयका नेता गणेश पराजुलीले टिकट दिएका हुन्। तामाङले यससँगै काठमाडौँ क्षेत्र नम्बर 9 र 2 बाट स्वतन्त्र उम्मेद्वारी दिने बताउँदै आएकी थिइन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको बताएका छन्। सोमबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध गर्न अझै नसकेको बताएका छन्। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेको, सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट हुने उनले दावी गरेका छन्। अध्यक्ष ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेको, निर्वाचन शान्तिपूर्ण निष्पक्ष भयरहित हुनेमा आशंका रहेको बताएका छन्। नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने उनले दावी गरेका छन्। सुरक्षा प्रबन्ध राम्रो हुन अझै सकेको छैन। विभिन्न अपराधका घटना अझै भइरहेका छन्। निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था भइराखेको छ। यस्तो अवस्था छ। ओलीले भने जस्तोसुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसका लागि कुनै समस्या छैन, तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्छ, अझै त्यो स्थिति बनेको छैन उनले बताएका छन्। अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको इपिसेन्टर नरहेको पनि बताए। उनले सञ्चारकर्मीले झापा 5 चाहिँ इपिसेन्टर बन्यो भनेर प्रश्न गरेका थिए। जवाफमा ओलीले भनेका छन्, के को इपिसेन्टर हुन्छ वाहियात कुरा, उनले यस्तो जवाब दिएका छन्। उता भक्तपुर 2 मा नेकपा एमालेका सचिव युवा नेता महेश बस्नेत विरुद्ध रासपाबाट पूर्व पत्रकार राजीव खत्रीले प्रतिस्पर्धा गर्ने भएका छन्। खत्री काठमाडौँ 10 मा उठ्ने चर्चा रहे पनि भक्तपुर 2 मा उनको टुङ्गो लागेको छ। जेनजी आन्दोलन विरुद्ध जेहाद छाड्दै आएको बस्नेतलाई हराउने उद्देश्यसहित खत्रीलाई अगाडि सार्न लागि छ। सामाजिक सञ्जालमा यी दुई एक अर्काका कटु आलोचकको रूपमा पनि परिचित रहेका छन्। भक्तपुर 2 मा बस्नेतको निर्वाचन क्षेत्र हो भने खत्री काठमाडौँ 10 का बासिन्दा हुन्। गत आम निर्वाचनमा बस्नेत पराजित भएका थिए। खत्री भने भर्खरै राम्तीमा होमिएर पहिलो पटक चुनाव लड्दैछन्। पार्टी सभापति रवि लामिछाने र बालेन सल्लाहमा उनलाई भक्तपुरमा उठाउने निदो गरेको बुझिएको छ। नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापाले तामाङ जातिको नयाँ वर्षको रूपमा मनाइने सोनाम लोसारको आफ्नो धर्म, संस्कृति, रीतिरिवाज तथा परम्पराको संरक्षण र सम्वर्धनमा सबैलाई प्रेरित गर्दै आएको उल्लेख गरेका छन्। सोनाम लोछारको अवसरमा शुभकामना व्यक्त गर्दै सभापति थापाले सोनाम लोछारमा नेपाली समाजको आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावनालाई अझ मजबुत बनाउँदै आएको जिक्र गरेका छन्। सभापति थापाले सोनाम लोछारले नेपाल बीच आपसी विश्वास, एकता र सहकार्यको भावना अभिवृद्धि गर्दै आर्थिक तथा सामाजिक रूपमा समुन्नत नेपाल निर्माणतर्फ अग्रसर हुने सबैमा नयाँ ऊर्जा र उत्साह प्रदान गरोस् भन्ने कामनासहित शुभकामना व्यक्त गरेका छन्। उता नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओली झापा हिँडेपछि भिडियो सन्देश सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक भिडियो सन्देशमा उनले केही निर्वाचन क्षेत्रमा उम्मेद्वार मिलाउन अध्यक्ष ओलीलाई सुझाव र विनम्र अपिल गरेका छन्। उनले आफू ताप्लेजुङबाट उम्मेद्वार बन्न इच्छुक भए पनि अध्यक्षको निर्णयपछि कुनै किचलो नगर्ने स्पष्ट पार्दै भोलि उम्मेद्वार मनोनयनको समयमा गृह जिल्लामा हुने जनाएका छन्। उनले भनेका छन्, मेरो यो आग्रह व्यक्तिगत स्वार्थका लागि होइन, अध्यक्षज्यूले पठाउनु भएको उम्मेद्वारलाई सूर्य चिन्हको ध्वजावाहक मानेर जिताउनु मेरो पहिलो कर्तव्य हुनेछ। भिडियो सन्देशमा भट्टराईले निर्वाचनलाई मुलुकको लोकतान्त्रिक आन्दोलनको लागि जीवन मरणको सवाल भन्दै पार्टीभित्र एकता र सूर्य चिन्हको वरिपरि गोलबन्द हुन आग्रह गरेका छन्। उनले पार्टीका सबै सदस्य, समर्थक र शुभचिन्तकलाई मनोनयन दर्तामा भव्य सहभागिता जनाउन र फागुन 21 को निर्वाचन एमालेको विजयको नेतृत्व सुनिश्चित गर्न एकजुट हुन आह्वान गरेका छन्। अझै बाँकी रहेको झण्डा एक दर्जन निर्वाचन क्षेत्रमा उम्मेद्वारको किचलो मिलाउन पनि सल्लाह दिएका छन्। कतिपय जिल्ला र क्षेत्रको स्थानीय पार्टी नेता तथा कार्यकर्ताको भावनालाई नसमेटिएको गुनासो आएकाले सच्याउन आग्रह गरेका छन्। अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 मा भोलि उम्मेदवारी मनोनयनका लागि गृह जिल्ला नगर दमक पुगेका छन्। सोही क्षेत्रमा काठमाडौँ महानगरपालिकाको राजीनामा दिएका मेयर बालेन शाहले राष्ट्रबाट उम्मेद्वार दिने चर्चा रहेको छ। त्यस्तै आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता गर्न पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा पुगेका छन्। जेनजी आन्दोलनपछि झापा पुगेका ओलीलाई भद्रपुर विमानस्थलमा पार्टी कार्यकर्ताले भव्य स्वागत गरेका छन्। ओली झापा 5बाट उम्मेदवारी दिने तयारीमा रहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह पनि आजै झापा जाने तयारीमा रहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर सक्रिय राजनीतिमा प्रवेश गरेका बालेनले ओलीसँग प्रत्यक्ष चुनावी प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। हाल जनकपुरमा रहेका बालेन आज साँझ दमक पुग्ने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। जेनजी आन्दोलनको क्रममा घाइते भएका प्रकाश बोहरा राजसपाको समानुपातिक उम्मेद्वारको सूचीमा परेका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको राजसपाको समानुपातिक खस आर्य क्लस्टरको चौथो सूचीमा बोहराको नाम समावेश छ। यससँगै उनको नाम यही क्लस्टरमा 2 नम्बरमा रहेको थियो। जेनजी आन्दोलनको क्रममा देब्रे खुट्टामा चोट लागेका बोहरा हाल पनि ट्रमा सेन्टरमा उपचाररत रहेका छन्। भदौ 23 गते भएको आन्दोलनको क्रममा बोहराको खुट्टाबाट छुटेको जुत्ता जेनजी आन्दोलनको प्रतीक बनेको थियो। रगताम्य अवस्थामा देखिएको उक्त जुत्ताको तस्बिर सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भएको थियो। समानुपातिक सूचीमा समेटिएपछि बोहराले समय परिस्थितिले आफूलाई राजनीतिमा ल्याइ पुर्याएको बताए। यसरी म राजनीतिमा आउँछु भन्ने लागेको थिएन, तर मैले कुनै ठाउँ पाएँ भने करप्सन सिस्टम सुधार्ने काम गर्छु भन्ने भावना चाहिँ सधैँ थियो, उनले हामीसँग बताएका छन्। बोहराको नाम बालेन शाहको टिमतर्फबाट सिफारिस भएको छ। यससँगै राजसपाले सार्वजनिक गरेको समानुपातिक सूची केही कारणले नाम विवादमा परेको थियो। यस क्रममा जेनजी आन्दोलनका घाइते सूचीमा नसमेटिएको भन्दै बोहराले असन्तुष्टि जनाएका थिए। त्यसपछि उनले कुपन्डोलमा बालेनसँग भेट पनि गरेर गुनासो राखेका थिए। तपाईँहरूले सधैँ कर्णालीलाई पछि राख्नुभयो। 23 र 24 गतेको घटनामा पनि घाइते धेरै कर्णालीकै छन्, तर उनीहरू समेट्न सकिएन, उनले भेटमा भनेका थिए। उहाँहरूले हतार समयको अभावका कारणले गल्ती भएको स्वीकार गर्नुभयो, बोहरा भन्छन्। सौहार्दपूर्ण छलफलपछि बालेनको टिमले सम्पर्क राख्दै संयमन अगाडि बढाएको बोहराको भनाइरहेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता डाक्टर बाबुराम भट्टराई गोर्खा 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सहयोग पाउने विश्वास व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले गोर्खामा पत्रकारसँग कुराकानी गर्दै रासपाले आफूलाई अभिभावकको रूपमा हेर्ने गरेको बताएका छन्। चुनाव लड्ने निर्णय हाल मात्रै गरेको उल्लेख गर्दै उनले मत परिणामबारे अहिलेसम्म कुनै मूल्याङ्कन नगरेको स्पष्ट पारे। साथै सहयोगको विषयमा अन्य दलसँग हालसम्म कुनै छलफल नभएको उनले बताएका छन्। हिजो नयाँ शक्ति लगायतका दलहरू मिलेर हाल प्रलोपा गठन भए पनि औपचारिक रूपमा पार्टीको कार्यकारी भूमिका आफू नरहेको भट्टराईको भनाइ छ। उनले भने 2064 देखि निरन्तर साथीहरूले उठ भनेको बेलामा उठेको र नउठ भनेको बेला छोडेको पनि छु। उनले उठ भनेकोले उठेको छु। यो मेरो रुचिको र मेरो चाहनाको मात्र कुरा होइन, आवश्यकताको कुरा हो। फेरि मतदाताले निर्णय गर्ने कुरा हो। अहिले त मैले कसैसँग पनि केही कुरा गरेको छैन। मैले पहिले पनि कुरा हुँदाखेरि राजसपाका साथीहरूले हाम्रो अभिभावक तपाईँ नै हो भनेर रविजी लगायतका साथीहरूले भन्ने पनि गर्नुहुन्थ्यो। विचारले मात्र होइन, तपाईँ जस्तो परिपक्व मान्छे त संसदमा हुनुपर्छ भन्ने उहाँहरूको बुझाइ छ। अहिले नयाँ दलहरू थुप्रै अरू पनि साथीहरू पनि छन्, उहाँहरूले पनि हाम्रो अभिभावक नै भन्नुहुन्छ। मलाई त सबै पक्षको साथीहरूले गर्नुहुन्छ जस्तो लाग्छ। अहिले मैले घोषणा गर्ने बित्तिकै सबै गाउँका साथीले खुसी लाग्यो, तपाईँ उठ्नु भएको छ, अब हामी दलभित्र छौँ तर कस्तो गर्ने जे भए पनि सुरक्षित छौँ है भन्ने खालको सन्देश सुनिरहेको छु। यो क्षेत्र रासपाका महामन्त्री कर्मेन्द्र बुर्लाकोटीको यहाँ एमाले चक्री मिलन र नेकपाले लेखनाथ नेउपानेलाई उम्मेद्वार बनाएको छ। उता नेपाली काङ्ग्रेसका नेता डाक्टर अब्दुल हुसेन अन्सारीले नेपाली काङ्ग्रेस परित्याग गर्दै नेकपा एमालेमा प्रवेश गर्ने घोषणा गरेका छन्। उनले एमालेबाट प्रतिनिधि सभा सदस्यको निकट नै प्राप्त गरेका छन्। लामो समय काङ्ग्रेसको राजनीतिमा सक्रिय रहेका अन्सारीले काङ्ग्रेसभित्र बढ्दो किचलो, स्वार्थ केन्द्रित राजनीतिक र वैचारिक विचलनको कारणले आफू निराश बनेको बताउँदै पार्टी त्याग्ने निर्णय गरेको स्पष्ट गरेका छन्। सार्वजनिक रूपमा जारी गरिएको आफ्नो धारणा स्पष्ट मार्फत अन्सारीले जीवनको ऊर्जाशील समय नेपाली काङ्ग्रेसमै खर्चिएको उल्लेख गर्दै राजनीतिकमा अनेक उतार चढाव काङ्ग्रेसमै रहेर पार गरेको बताएका छन्। उनले तर पछिल्लो समय काङ्ग्रेसमा लोकतन्त्रको मर्म बीपी कोइरालाको सिद्धान्त बिर्सिँदै गएको अनुभूति भएको भन्दै ठूलो दुःख र भारी मनका साथ पार्टी छोड्न बाध्य भएको बताए। सुनसरीमा आफूहरूले सधैँ बाहिरबाट आउने आगन्तुलाई नेता मान्ने प्रवृत्ति हाबी रहेको र स्थानीय योगदानको उचित मूल्याङ्कन कहिले नभएको गुनासो पनि अन्सारीले व्यक्त गरे। यही कारणले आगामी निर्वाचनमा नेकपा एमालेमा प्रवेश गरी सुनसरी निर्वाचन क्षेत्र नम्बर 4बाट चुनाव लड्ने घोषणा गरेका छन्। डाक्टर अन्सारीले नेकपा एमाले आफूलाई सम्मानसाथ पार्टी प्रवेश गराई विश्वास व्यक्त गरेको भन्दै एमालेको भरोसा र जनताको आशा कहिले मर्न नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा एमालेका सचिव एवं कोशी प्रदेशका इन्चार्ज सूर्यधन राईले रासपाका नेता बालेन शाहले झापा क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनाव लड्ने गरी चलाएको चर्चाबाट उनी पछाडि हटेको दावी गरेका छन्। नेकपा एमाले मोरङको पार्टी कार्यालय पत्रकारसँग कुराकानी गर्दै उनले बालेनले सुरुमा झापा 5 मा मिडिया ट्रायल गरेको तर त्यहाँबाट जनमत र एमाले संगठन बुझेपछि उनी डराएर पछाडि हटेको टिप्पणी गरेका छन्। उनी ब्याग लिएर जनकपुर र महोत्तरीमा निर्वाचन क्षेत्र खोज्दै हिँडेको राईको आरोप छ। उनले बालेनले अझै पनि आफ्नो राजनीतिक धारातल फेरा पार्न नसकेको टिप्पणी गरेका छन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका राईले आगामी निर्वाचनमा कोशी प्रदेशका 28वटा निर्वाचन क्षेत्रमध्ये एमाले 2/3 सिट जित्ने दावी गरेका छन्। विगतमा 79 सालको निर्वाचनमा ठूलो गठबन्धन हुँदा पनि एमाले 50% सिट जितेको स्मरण गर्दै उनले अहिले एमाले झनै बलियो र व्यवस्थित भएकोले 2/3 ल्याउन कुनै कठिनाई नभएको उल्लेख गरेका छन्। रासपा र अन्य नयाँ दलतर्फ संकेत गर्दै राईले उनीहरू केवल हल्ला र ट्रायलमा मात्र गरिरहेको टिप्पणी गरे। जनताले पछिल्ला केही वर्षमा सबैको गतिविधि नजिकबाट निहालेको भन्दै उनले निर्वाचनमा मतदाताले नै कसैको हैसियत के हो भन्ने फैसला गर्ने बताएका छन्। उनीहरू कसरी आउँछन्, नेपाली काङ्ग्रेस कसरी विभाजित भयो भन्ने कुरामा एमाले नजिकबाट हेरिरहेको बताउँदै पार्टीको आन्तरिक विवाद र उम्मेद्वार छनौटबारे बोल्दै राईले एमालेमा योग्यता भएका धेरै नेता रहेको र यसपटक जित्न सक्ने अनुहारलाई मात्र प्राथमिकता दिएको स्पष्ट पारेका छन्। ओखलढुङ्गामा पूर्व वरिष्ठ नेता ईश्वर पोखरेल उठ्न नचाहेपछि नयाँ युवा महिला नेत्रीलाई दिएको बताएका छन्। उता विघटित प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले उपसभामुख इन्दिरा राणा मगर एक आपसमा भिड्ने भएका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावमा निर्वाचनमा उनीहरू एउटै क्षेत्रबाट उम्मेद्वार भएका छन्। नेकपा एमाले झापा क्षेत्र नम्बर 2 मा सभामुख देवराज घिमिरेलाई टिकट दिएको छ भने उनले 2079 सालको निर्वाचनमा सोही क्षेत्रबाट जितेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभामुख इन्दिरा राणा मगरलाई पनि झापा क्षेत्र नम्बर 2 का लागि टिकट दिएको छ। 2079 को निर्वाचनमा उनी समानुपातिकबाट सांसद बनेकी थिइन्। काठमाडौँ महानगरपालिकाबाट आइतबार राजीनामा दिएर औपचारिक रूपमा राजनीतिमा प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह सोमबार दमकको एक होटेलमा बस्ने भएका छन्। जनकपुरबाट पहिलो पटक सम्बोधन गर्दै उनी लगत्तै झापा आउने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। बालेनको सचिवालय सदस्यका अनुसार उनी सम्भवतः विराटनगर विमानस्थलमा झापा आउन लागेका हुन्। राति अबेर परेर समर्थकको भिड लाग्ने भयो भने उनी चन्द्रगढी विमानस्थलबाट दमक आउन सक्ने सम्भावना रहेको ती नेताले दावी गरेका छन्। कस्तो हुन्छ, साथीभाइले माया गरेर जम्मा हुँदा भिड थेक्ने अवस्था हुन्छ हुँदैन, त्यसलाई मध्यनजर गर्दै विराटनगर विमानस्थल आउनुहुन्छ होला। सचिवालयका ती सदस्यले भने राति अबेर हुने अवस्था आएको स्थितिमा नियन्त्रण गर्न नसकिने अवस्थामा मात्रै चन्द्रगढी विमानस्थलमा आउने बताएका छन्। यता झापा राष्ट्रिय स्वतन्त्र पार्टीको सचिव शम्भु सुस्केराका अनुसार शुक्रबार नै बालेन दमक आउने जानकारी झापाका सुरक्षा निकायलाई दिएको छ। उहाँ कहाँ बस्नुहुन्छ भन्ने कुरा अहिले हामी सार्वजनिक गर्दैनौँ। आज उहाँ दमक बस्नुहुन्छ सुस्केराले भने उहाँका लागि सचिवालय र कार्यालयको पनि व्यवस्था गरिएको छ। काठमाडौँको महानगरपालिकाबाट बिदा भएपछि प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5बाट बालेन शाहले उम्मेदवारी दिने तयारी गरेका छन्। यो स्थान पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पनि रहेको।